साथीहरू सबैजनालाई नमस्ते है। म चाहिँ आज फेरि आज बिहान आज मन्डेको दिन हो, मोमो खानु मन पर्यो। मोमो पनि हेरेँ यत्रो है आम्मा, ए बाहुबली मोमो ल्याएर आएको छु है साथीहरू, यत्रो एउटै तिनवटा बराबर छ। आज पनि मसँग फुर्सद नभएको अवस्था, त्यही भएर म छिटो कुप्पो यहाँ राखौँ है, कुप्पो कुप्पो खाएर बाटो लागिहाल्नु पर्नेछ। लु अब चाहिँ म सुरु गरेँ है। ए यो अचार पनि फेरि तातो पो छ त आम्मा, कम हो। कस्तो तातो छ। त्यो टक्क हालेको यसमा चाहिँ पिरो पारेर अनि बोक्रे टिमुर तातो छ क्या अचार चाहिँ। A1, A1। ए घरतर्को बिहान के खानु मन लाग्यो मोमो मलाई है। यहीँ राख्छु र आँखामा उछिटो पनि छैन फेरि। घाम पनि त्यसो लागेको है। तलक्कै। ल। ल। माम ए काइता भाइ काइता। मिठो। म त अचार पनि उमालेको नि त, त्यही भएर तातो छ क्या अचार।
पिरो र तातो छ कि। त्यो तातो। त्यो तातो छ। हत्तेरिका। तातो छ। अब बाटो लागिहाल्नुपर्छ साथीहरू। ल बाई बाई।
ल अब म चाहिँ असन निलोतिर जाँदैछु है साथीहरू। यो चाहिँ जमल हो, यो चाहिँ जमलको पुल हो। अहिले चाहिँ साँझ परिसकेको छ, 4:30। यो चाहिँ रानी पोखरी हो। बेलुकी पख रानी पोखरी चाहिँ यस्तो मजाको देखिन्छ है।
देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ रानी पोखरीमा आएको छु म चाहिँ यतातिर एकछिन काम परेर। यो चाहिँ भयो जमल, जमलको व्यस्त सडक हेर्नु होला। अहिले 4, 4:30 भएको छ साथीहरू।
यहाँ बोजूले चाहिँ नुन चाहिँ यस्तो ठुलो खालके काठको भाँडामा राखेर बेच्नुहुन्छ। अनि म चाहिँ त्यही किन्न जाँदैछु है साथीहरू। ल हेर्नु त, यो अझै चाहिँ सधैँभरि यहीँ बसेर बेच्नुहुन्छ। मैले चाहिँ यहाँबाट आज 10 रुपियाँको लिएँ, केजीको चाहिँ 30 रुपियाँ मात्रै पर्छ है साथीहरू। ल बोजूले चाहिँ मलाई दिनुहुँदैछ है। यो एक पेलाको चाहिँ 10 रुपियाँ मात्रै पर्छ। हाम्रो अजीले त सधैँभरि यसरी बेच्नुहुन्छ। ल हेर्नु त साथीहरू,